नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म स्मारिका बोहरा। गिरीबन्धु जग्गा प्रकरण छानबिन गर्ने कांग्रेसले चुनौती दिएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले झापाको गिरीबन्धु टी स्टेटको फाइल खोल्न गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै महामन्त्री शर्माले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेसले 70 बिघाको कमिसन खाएको भनेर आरोपित गरेको भन्दै सो उप छानबिन गर्न चुनौती दिएका हुन्। गिरिबन्धुको अनुसन्धान गरेर कांग्रेसलाई दण्डित गर्न चुनौती दिँदै उनले फाइल खोल्न तयारी हुनुहुन्छ भनी गृहमन्त्रीलाई प्रश्न समेत गरेका छन्। गिरीबन्धु टी स्टेटको सम्बन्धमा फाइल खोल्न होइन, गृहमन्त्री बोल्न पनि नसक्ने जिकिर गर्दै महामन्त्री शर्माले शिक्षा मन्त्रीमाथि ओलीले गरेको टिप्पणीको बारेमा समेत गृहमन्त्रीले बोल्न नसकेको बताएका छन्। महामन्त्री शर्माले काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहसँग केपी ओली भिडिरहेको भन्दै त्यसरी भिड्नुपर्ने उपमेयर अथवा सम्बन्धित तहको पार्टी प्रतिनिधिलाई लगाउन सुझाव समेत दिएका छन्। न्यू रोडमा सडक पेटी बनाउन जरुरी रहेको जिकिर गर्दै उनले मेयर बालेन्द्रले ठिक काम गरेको समेत दावी गरे। महामन्त्री शर्माले अदालतले निर्दोष साबित गरेपछि पनि क्रिकेटर सन्दीप लामिछाने विश्वकप खेल्न जान नपाएको भन्दै अमेरिका जान नपाउनुमा कहाँ कमजोरी भयो भनी परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीसँग जवाफ माग समेत गरे। महामन्त्री शर्माले सहकारी छानबिन विशेष संसदीय समितिले स्वविवेक र तथ्यमा आधारित भएर छानबिन गर्ने विश्वास समेत व्यक्त गरेका छन्। प्रतिनिधि सभा बैठकले सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2081 पारित गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकले संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रस्तुत गरेको सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्तावलाई बहुमतले पारित गरेको हो। विधेयकको छलफलको क्रममा उठेको प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले नेपाल भित्रकै सुरक्षण मुद्रणको काम गर्न भने समय लाग्ने बताएका छन्। उनले खरिद नियमावलीको व्यवस्था र सरकारी प्रावधानहरू सबै पालना गर्नुपर्ने भएकाले यही मितिदेखि काम सुरु हुन्न भनेर तोक्न सकिने बताएका छन्। कयौं मेसिनहरू छपाई गर्न सक्ने स्थितिमा रहे पनि अन्य कयौं मेसिनहरू पनि ल्याउनु पर्ने उनको भनाइ छ। प्रतिनिधि सभाको अर्को बैठक जेठ 27 गते आइतबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। मध्य प्रदेशमा नयाँ सरकार गठनका लागि आह्वान भएको छ। बुधबार मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत प्राप्त गर्न नसके लगतै राति प्रदेश प्रमुख सुमित्रा भण्डारीले बहुमतको सरकार गठन गर्न आह्वान गरेकी हुन्। प्रदेश प्रमुखको आह्वान अनुसार अब जनमत पार्टीको नेतृत्वमा नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने भएको छ। त्यसका लागि सत्ता गठबन्धनमा सहमति जुटिसकेको छ। प्रदेश प्रमुखको कार्यालयका अनुसार संविधानको धारा 168 को उपधारा 2 बमोजिम दलहरू बहुमत जुटाएर शुक्रबार बिहान 10 बजेभित्र आफ्नो दावी पेश गर्नुपर्ने हुन्छ। सत्ता गठबन्धनमा भएको परिवर्तन र जसपा नेपाल विभाजित बनेपछि मधेसमा नयाँ राजनैतिक समीकरण बनेको हो। सोही अनुसार जसपा नेपालको नेतृत्व मधेसबाट खोजिएको छ। सत्तामा मधेसमा जसपाले 6 वर्ष नेतृत्व गरे पनि अब भने विपक्षमा पुग्ने परिस्थिति बनिसकेको छ। वैदेशिक रोजगारी सम्बन्धी मागपत्र प्रमाणीकरण अनलाइन प्रणाली मार्फत गर्ने कार्यको शुभारम्भ भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमबीच उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण कार्य अनलाइन प्रणाली मार्फत गर्ने कार्यको शुभारम्भ गरेका हुन्। कार्यक्रममा मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीलाई थप व्यवस्थित बनाउन परराष्ट्र मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आवश्यक समन्वय गरेर काम गरिरहेको बताएका छन्। उनले वैदेशिक रोजगार विभागसँग समेत समन्वय गरी कन्सुलर सेवा विभागले निर्माण गरेको अनलाइन मागपत्र प्रमाणीकरण प्रणालीको आजबाट कार्यान्वयन भए पश्चात सम्बन्धित मुलुकका रोजगारीदाता कम्पनीले नेपालबाट कामदार लैजान नेपाली नियोग समक्ष अनलाइनबाट आवेदन गर्ने र आवेदन स्वीकृति भएपछि मात्र राजस्व रकम भुक्तानी कार्य हुने बताएका छन्। उनले मागपत्रहरू अनलाइनबाट नै वैदेशिक रोजगार विभागको प्रणालीमा आइपुग्ने र वैदेशिक रोजगारी विभागले रुजु गरी आवश्यक श्रम स्वीकृति प्रदान हुने बताएका छन्। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले अनलाइन प्रणालीले श्रमिकहरूको हक र हितका लागि साथै रोजगारीदाता कम्पनीहरूलाई नियन्त्रण र सहजीकरणका लागि महत्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गरेका छन्।
कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन परेको मन्त्रालयसँग छलफल सुरु गरेका छन्। बिहिबार मन्त्रालयमा मन्त्री गिरीले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि विषयगत रूपमा छलफल गरेका हुन्। उनले विधेयकमा सहमति जुट्न नसकेका मन्त्रालयका मन्त्रीहरूसँग छलफल गरेको बताएका छन्। उनले 10वटा मन्त्रालयसँग सम्बन्धित विधेयकहरूमा संसदको समितिमा सहमति नजुटेकाले सोही विषयमा छलफल गरेको बताएका छन्। मन्त्री गिरीले सरकारले संसदमा केही नेपाल ऐन संशोधन गर्ने विधेयक दर्ता गर्न लागेको र विधेयकमा समावेश भएका विषयहरूसँग सम्बन्धित मन्त्रीसँग छलफल गरेको समेत बताएका छन्। आजै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादव र खानेपानी मन्त्री राजेन्द्र कुमार राईसँग पनि उनले छलफल गरेका छन्। कोशी प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रदेश सभाबाट पारित भएको छ। बिहिबारको प्रदेश सभा बैठकबाट सर्वसम्मतिले नीति तथा कार्यक्रम पास भएको सभामुख अम्बर बहादुर विष्टले घोषणा गरेका हुन्। आइतबारको प्रदेश सभा बैठकमा प्रदेश प्रमुख परशुराम खापुङले प्रदेशको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। दुई दिनको छलफलमा उठेको प्रश्नको मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बिहिबारको बैठकमा जवाफ दिएपछि नीति तथा कार्यक्रम पारित गरेको हो। अर्थमन्त्री वर्षमान पुनले बैंकिङ क्षेत्रलाई थप व्यवस्थित बनाउनका लागि बैंकर्स र व्यवसाय छुट्याउने नीति लिएको बताएका छन्। बिहिबार प्रतिनिधि सभामा बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 माथि भएको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफमा मन्त्री पुनले यस्तो बताएका हुन्। उनले स्वार्थ बाजिने गरी बैंकर्स र व्यवसाय एकै खालको हुन नहुने विषय उठान भएकाले बैंकर्स र व्यवसाय छुट्याएर बैंकलाई थप व्यवस्थित गर्न खोजिएको बताएका छन्। उनले यसका लागि अर्थ मन्त्रालय, राष्ट्र बैंकको समन्वय र सरकारवालाहरूको राय परामर्शमा विधेयकमाथि नयाँ व्यवस्था गरिएको बताएका छन्। उनले नेपालको समग्र बैंकिङ क्षेत्रको विश्वसनीयता अभिवृद्धि गर्न, राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाई स्थायित्व कायम गर्न, बैंक तथा वित्तीय संस्थाहरूको स्थापना, सञ्चालन र व्यवस्थापन र नियमन गर्न विधेयक ल्याएको पनि उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले विस्तारित कर्जा सुविधा अन्तर्गत नेपाललाई 5 अर्ब 59 करोड रुपैयाँ उपलब्ध गराउने भएको छ। बिहिबार आईएमएफको मिसन टोलीले अर्थमन्त्री वर्षमान पुनसँगको भेटमा नेपाललाई विस्तारित कर्जा सुविधा ECF अन्तर्गतको चौथो किस्ता उपलब्ध गराउने विषयमा छलफल गरिएको हो। आईएमएफ कार्यकारी बोर्डले कोरोना महामारीको समयमा 2078 पुसमा नेपाललाई ECF अन्तर्गत 4 वर्षभित्र 39 करोड 88 लाख अमेरिकी डलर सहुलियतपूर्ण कर्जा दिने निर्णय गरेको थियो। जसमध्ये यसअघि नै तेस्रो किस्ता निकासा भइसकेको छ भने अन्तिम अर्थात् चौथो किस्ता बापत 5 अर्ब 59 करोड उपलब्ध गराउन बाँकी नै रहेको छ। विस्तारित कर्जा सुविधाको प्रत्येक किस्ता रकम निकासा गर्नु अघि कोषले यसअघिको प्रतिबद्धताको समीक्षा गर्ने गरेको छ। सोही समीक्षाका लागि कोषको मिसन नेपाल आएको हो। भेटमा मन्त्री पुनले नेपालले आर्थिक स्थायित्व, सुशासन र वित्तीय अनुशासनलाई प्राथमिकतामा राखेको बताएका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीले आउँदो शनिबार तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिने भएका छन्। प्रधानमन्त्री मोदीले दिल्लीस्थित निवासमा बुधबार भाजपा नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीए को बैठकमा मोदीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने विषयमा छलफल भएको स्रोतले जनाएको छ। छलफलपछि नेताहरूबीच सरकार गठनबारे लिखित सहमति समेत भएको छ। भाजपालाई सरकार बनाउनका लागि उनीहरूको दलको समर्थन हुनुपर्दछ। यसपटकको लोकसभा निर्वाचनमा भाजपा बहुमतको आँकडा 272 भन्दा 32 सिटले पछि परेको छ। भारतको निर्वाचन आयोगले मंगलबार सार्वजनिक गरेको नतिजा अनुसार भाजपाले 240 सिट र कांग्रेसले 99 सिट जितेका छन्। यसैबीच केन्द्रीय मन्त्री परिषदको सिफारिसपछि राष्ट्रपति द्रौपदी मुर्मुले बुधबार 17औं लोकसभा विघटन समेत गरेकी छिन्। राष्ट्रपतिले राजीनामा स्वीकृत गर्दै नयाँ सरकार गठन नभएसम्म प्रधानमन्त्री र उनको मन्त्री परिषदलाई निरन्तरता दिन आग्रह समेत गरेकी छिन्। मदिरा बिक्री सम्बन्धी नीतिमा घोटाला गरेको आरोप लागेका भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल अझै जेलमै बस्नु परेको छ।
दिल्लीको राउज एभेन्यू कोर्टले केजरीवाललाई अझै 14 दिन न्यायिक हिरासतमा राख्न अनुमति दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। साथै केजरीवाललाई अन्तरिम जमानतमा छाड्न पनि अस्वीकार गरिसकेको छ। केजरीवालले स्वास्थ्यको कारण देखाउँदै अन्तरिम जमानत माग गरेका थिए। यस सम्बन्धी मुद्दामा जुन 7 मा फेरि सुनवाई हुनेछ। 21 दिनका लागि जेल बाहिर आएका केजरीवाल जेठ 20 गते पुनः तिहाड जेलमा फर्किएका थिए। गत मे 10 तारिखमा केजरीवाललाई आम निर्वाचनसम्मका लागि अन्तरिम जमानतमा छाड्न अनुमति दिएको थियो। 21 दिन अर्थात् जुन 1 तारिखसम्मका लागि सर्वोच्च जमानतले दिएको थियो। जुन 2 तारिखमा आत्मसमर्पण गर्नुपर्ने भनिएको थियो। केजरीवाललाई भारतको प्रवर्तन निर्देशनालय ईडीले गत मार्च 21 तारिखमा पक्राउ समेत गरेको थियो। संयुक्त राष्ट्रसङ्घको मौसम विज्ञान एजेन्सी WMOले विश्वको वार्षिक औसत तापक्रम 1.5 डिग्री सेल्सियस पुग्ने सम्भावना 80% बढेको जनाएको छ। एजेन्सीले विश्वको तापक्रमको अवस्थाबारे नयाँ विश्लेषण जारी गरी पूर्व औद्योगिक कालको तुलनामा वार्षिक औसत तापमानको सीमा नाघ्ने सम्भावना 80% बढेको जानकारी दिएको छ। सन् 2015मा संयुक्त राष्ट्रसङ्घको वार्षिक जलवायु सम्मेलन कोप 21मा विश्वको तापमानको वृद्धिलाई सन् 2030 भित्र 1.5 डिग्री सेल्सियसमा सीमित राख्न विशेष पहल गर्ने निर्णय समेत भएको थियो। 156 पक्ष राष्ट्रले 18 डिसेम्बर 2015मा हस्ताक्षर गरेको यो निर्णय 4 नोभेम्बर 2016देखि लागू भएको थियो। तर विश्वभर तापक्रम वृद्धि हुने क्रम भने रोकिसकेको छैन। फिफा विश्वकप 2026 अन्तर्गतको छनौट खेलमा नेपालले आज युए विरुद्ध खेल्दैछ। खेल नेपाली समयअनुसार बेलुका 9:45 बजे साउदी अरबको दमाम स्थित प्रिन्स मोहम्मद बिन फहद स्टेडियममा सुरु हुनेछ। दशरथ रङ्गशालामा विश्वकप छनौटका खेल हुन अयोग्य भन्दै दुवै खेल साउदी अरबमा हुने भएको हो। नेपालले खेल आयोजना गर्न सक्ने भएपछि साउदी अरबले नेपालको यस खेल आयोजना गर्न स्वीकार गरेको हो। नेपाल र यमन बीचको खेल पनि यही स्टेडियममा हुँदैछ। समूह एचमा रहेको नेपालले यसअघि 4 खेलमा पराजित भोग्नु परेको थियो। नेपाल युएसँग 4-0 र यमनसँग 2-0ले पराजित भएको थियो। त्यस्तै नेपालले बहराइनसँगको पहिलो खेल 5-0 र दोस्रो खेल 3-0ले गुमाएको थियो। ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।